नेपाली शेयर बजारमा बोनस सेयरको घोषणा हुने बित्तिकै लगानीकर्ताहरूमा एउटा बेग्लै उत्साह छाउँछ। तर के त्यो उत्साह साँच्चै जायज छ त? आउनुहोस्, आज बोनस सेयरको यही रहस्यलाई अलि गहिराईमा गएर बुझौं।
ल, सुरु गरौँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट। कम्पनीले दिने यो बोनस सेयर के साँच्चै सित्तैमा पाएको उपहार हो वा कतै यो लगानीकर्ताको आँखामा छारो हाल्ने एउटा भ्रम मात्रै त होइन?
सोच्नुहोस् त, आफ्नो खातामा 10 कित्ता सेयर हुँदाहुँदै एक्कासी 20 कित्ता भएको देख्दा कस्तो लाग्ला? पक्कै पनि यो त ठूलै जित हासिल गरे जस्तो महसुस हुन्छ। सित्तैमा सम्पत्ति दोब्बर भयो भन्ने लाग्छ।
तर एकछिन रोकिएर सोचौं कि सेयरको संख्या बढ्दैमा लगानीको कुल मूल्य पनि साँच्चै बढेको हो त? हो, आजको हाम्रो छलफलको केन्द्रबिन्दु यही प्रश्न हो।
ठिक छ, अब बोनस सेयरबारे बजारमा चल्ने सबैभन्दा ठूला भ्रमहरू के हुन् र त्यसको पछाडिको वास्तविक सत्य के हो, त्यसलाई केलाएर हेरौँ न त।
सबैभन्दा प्रचलित भ्रम त यही हो कि बोनस सेयर भनेको सित्तैको पैसा हो, कम्पनीले दिएको उपहार। तर वास्तविकतामा यो कुनै उपहारै होइन। यो त केवल कम्पनीको खातापातामा गरिने एउटा सामान्य हिसाब किताबको समायोजन मात्र हो।
यसलाई अझै सरल तरिकाले बुझौँ है त। कम्पनीले आफ्नो रिजर्भ अर्थात् बचत खाताको पैसालाई चुक्ता पुँजी भन्ने खातामा सार्छ। यो भनेको त आफ्नै घरको एउटा कोठाबाट पैसा निकालेर अर्को कोठामा राख्नु जस्तै भएन र? घरको कुल सम्पत्ति त बढ्दैन नि, होइन र?
सिद्धान्तको कुरा त बुझियो, तर व्यवहारमा यसले लगानीमा कस्तो असर पार्छ त? ल, अब अङ्कहरूमै खेलेर हेरौँ। मानौ कुनै कम्पनीको 10 कित्ता सेयर प्रति कित्ता 1000 रुपैयाँमा खरिद गरिएको छ। भनेपछि बोनस घोषणा हुनुभन्दा अगाडि कुल लगानीको मूल्य भयो 10,000 रुपैयाँ। अब कम्पनीले 100% बोनस दिने घोषणा गर्यो। यो घोषणापछि सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने बजारले सेयरको मूल्यलाई आफै समायोजन गर्छ। यो एकदमै क्रुसियल स्टेप हो।
अब हेर्नुहोस् त के भयो। 100% बोनसपछि सेयर संख्या बढेर 20 कित्ता पुग्यो, तर प्रति कित्ता मूल्य ठ्याक्कै घटेर 500 रुपियाँमा समायोजन भयो। अन्तिम हिसाब के भयो त? 20लाई 500ले गुणा गर्दा कुल मूल्य फेरि पनि उही 10,000 रुपियाँ। कित्ता बढ्यो, तर कुल सम्पत्ति जहाँको त्यहीँ रह्यो।
साधारण गणितले त कुल मूल्यमा केही फरक नपर्ने देखायो, तर के बोनस सेयरको कुनै दीर्घकालीन असरै हुँदैन त? अहँ, हुन्छ, र त्यो असर अलि गहिरो छ। आउनुहोस्, अब यसको गहिरो प्रभावबारे कुरा गरौँ। हो, बोनस सेयरको सबैभन्दा ठूलो र लुकेको खतरा भनेको कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस र इक्विटीमा प्रतिफल अर्थात् आरओईमा आउने गिरावट हो। यसलाई अङ्ग्रेजीमा डाइल्युसन भनिन्छ, जसको अर्थ हो पातलो हुनु।
यसलाई एउटा केकको उदाहरणबाट बुझाउन। बोनस जारी हुनुभन्दा अगाडि कम्पनीको कुल नाफा भन्ने केक थोरै सेयरधनीहरूमा बाँडिन्छ। त्यसैले हरेक कित्ताको भागमा केकको ठूलो टुक्रा अर्थात् उच्च इपिएस पर्छ।
तर बोनसपछि के हुन्छ? केक उही हो, मतलब कम्पनीको नाफा उस्तै छ, तर खाने मान्छे अर्थात् सेयर संख्या दोब्बर भयो। अब हरेकको भागमा सानो सानो टुक्रा पर्छ। यसको मतलब इपिएस घट्छ। हो, यही हो डाइल्युसनको वास्तविक असर।
यो कुनै काल्पनिक कथा होइन। हिमालयन डिस्टिलरीको सेयर मूल्य र 2015 पछि ब्याङ्किङ क्षेत्रको अवस्थाले यही डाइल्युसनको असरलाई छर्लङ्गै पार्छ। जब पुँजी बढ्छ तर नाफा बढ्दैन, मूल्यमा दीर्घकालीन दबाव पर्नु स्वाभाविक हो।
बोनस सेयरको असर प्राविधिक मात्रै होइन, यहाँ सूचनाको पहुँचको पनि ठूलो खेल हुन्छ। कसले कहिले सूचना पाउँछ भन्ने कुराले नाफा र नोक्सानमा आकाश पातालको फरक पार्न सक्छ।
सूचनाको खेल कसरी चल्छ, यहाँ हेरौँ। अक्सर कम्पनीको राम्रो अवस्थाबारे भित्री मान्छेहरूलाई पहिल्यै थाहा हुन्छ र उनीहरूले चुपचाप सेयर उठाउन थाल्छन्। जब समाचार बाहिर आउँछ र सर्वसाधारण लगानीकर्ता किन्न दौडिन्छन्, मूल्य त पहिले नै माथि पुगिसकेको हुन्छ।
यो भनाइले सूचनाको खेलको सार बताउँछ। समाचार पढेर बजारमा प्रवेश गर्दा धेरैजसो अवस्थामा सबभन्दा महँगो मूल्यमा फस्ने सम्भावना एकदमै उच्च हुन्छ।
ल, यति धेरै समस्याको कुरा गरियो, अब समाधान के त? हल्लाको पछि लाग्नुको सट्टा कसरी चलाक निर्णय लिने? आउनुहोस्, एउटा सजिलो चेकलिस्ट हेरौँ। कुनै पनि कम्पनीले बोनस घोषणा गर्दा लगानी गर्नु अघि यी तीन प्रश्नको उत्तर खोज्नु एकदमै जरुरी छ। के कम्पनीको नाफा साँच्चै बढिरहेको छ?
के प्रति सेयर आम्दानी बलियो छ र बजारमा थपिने नयाँ सेयरलाई धान्न सक्ने क्षमता कम्पनीको व्यापारमा छ त? यी प्रश्नको सकारात्मक उत्तरले मात्र बोनसको औचित्य पुष्टि गर्छ।
अन्तमा सबैभन्दा महत्त्वपूर्ण निचोड यही हो। बोनस सेयर आफैमा एउटा औजार मात्र हो। त्यो औजारले फाइदा दिन्छ कि घाटा, त्यो त पूर्ण रूपमा कम्पनीको वास्तविक व्यापार, यसको वृद्धि र गुणस्तरमा भर पर्छ।
त्यसैले अर्को पटक बोनस सेयरको घोषणा सुन्दा हरेक लगानीकर्ताले सोच्नै पर्ने प्रश्न हो, लगानीको आधार सेयरको संख्या हो कि व्यवसायको गुणस्तर हो? यही प्रश्नको उत्तरले लगानी यात्रालाई सही दिशा दिन सक्छ।